नमस्कार, गुड मर्निङ नेपालको प्रतीक्षामा हुनुहुन्छ। दैनिक हामी 7 देखि 8, 10 देखि 11 बजे रिपिट एनटिभी प्लसको पर्दामा आइरहेका हुन्छौँ। एक एकजना अतिथि त हुनुहुन्छ नै, त्यसको अलावा विभिन्न कम्पनीहरूले उत्पादन गरेका नयाँ नयाँ गीत सङ्गीतका प्रोमो पनि हामी बजाइरहेका हुन्छौँ। विज्ञापनको लागि पनि तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ। गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग गायक हुनुहुन्छ भुवन प्यासी। यतिखेर हामी उहाँलाई गुड मर्निङ नेपालमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई गुड मर्निङ नेपालमा।
नमस्ते।
आरामै हुनुहुन्छ?
एकदमै आरामै।
आरामै। यहाँ आधुनिक गायक हुनुहुन्छ?
हजुर।
भुवन प्यासी भन्ने बित्तिकै नरेन्द्र प्यासी दाईको पनि सम्झना आइहाल्दो रहेछ। दाजुभाइ हुनुहुन्छ?
होइन, नजिकको एकदम साथी हुनुहुन्छ, तर हामी दाजुभाइ चाहिँ एकदम त्यो साथी चाहिँ हुनुहुन्छ।
साङ्गीतिक फिल्डको सहयात्रामा साथी हुनुहुन्छ। कुरा गरिदिनुहोस् न, यहाँको एल्बमहरू के कस्ता छन्, कसरी आउनुभयो यो फिल्डमा?
म यो फिल्डमा म अलिकति मोफसलको कलाकार जस्तो भएर रहेको अवस्था छ। किन भन्दा मैले आजभन्दा 7 वर्ष पहिला मैले एल्बम निकालिसकेको छु, एउटा पहिलो एल्बम यादहरू।
हजुर,
त्यसपछिका गीतहरू मेरो धेरै दर्जन, 2 दर्जनभन्दा बढी गीतहरू रेकर्ड भएका छन् र 10-12 एक दर्जनभन्दा बढी म्युजिक भिडियो पनि तयार भइसकेको छ। र अहिले बजारमा खासै चर्चामा आएको चाहिँ एउटा गीत छ। त्यो गीत चाहिँ बीबी अनुरागीको सङ्गीत र शब्द शङ्कर घायलको र मेरो आवाज रहेको थियो, जसमा प्रियङ्का कार्की र गम्भीर विष्टले अभिनय गर्नुभएको छ। हल्का हल्का रातो रातो भन्ने किसिमको गीत हो, बजिराखेको छ त्यो गीत।
बजिरहेछ जस्तो लाग्यो मलाई यो। हजुर हजुर
त्यो गीत चाहिँ अलिक चर्चामा आएको छ र अरू चाहिँ मैले खासै त्यति प्रमोसन नगरेर नै होला, गीतहरू समग्रमा सबै गीतहरू राम्रा छन्, तर अब त्यही हो, अलिकति प्रमोसन भएन भने र मिडियामा अगाडि आएन भने जस्तै राम्रो गीतहरू जस्तै राम्रो प्रतिभा पनि पछाडि पर्छ, त्यो स्वाभाविक हो।
हजुर। यहाँको आवाज सुन्दाखेरि यहाँ रेडियोकर्मी पनि हुनुहुन्छ कि कतै कार्यक्रम पनि सञ्चालन गर्नुहुन्छ कि जस्तो लाग्यो?
होइन होइन, त्यसो होइन, म बोलिरहन्छु। म एउटा सञ्चार उद्यमी चाहिँ हो। किन भन्दा नेपालको पहिलो केबल टेलिभिजन बेसो टेलिभिजन भन्ने चितवनबाट हामीले सञ्चालन गरेको थियौँ। त्यसको म चाहिँ बोर्ड अफ डाइरेक्टर पनि हो। र
मैले आवाज सुनेर यो आवाजलाई कतै प्रयोग पनि गरिराख्नु भएको छ कि भनेर मात्रै सोधेँ कि।
त्यस्तो त छैन होला, तर म हजुर गायनको अलावा त मेरो अरू अब यस्तो सामाजिक कामहरू पनि म पनि हिँड्ने भएको कारणले गर्दाखेरि म अब स्टेजमा अब भाषण गर्नेदेखि गीत गाउनेदेखि त्यो गरि नै रहन्छु, सानैदेखिको मेरो त्यो आदत थियो।
गायनको अलावा। हजुर, भनेपछि आधुनिक विधामा तपाईँ हुनुहुन्छ, गाउनुसँगै सङ्गीत पनि गर्नुहुन्छ कि शब्द लेखन?
हजुर, सङ्गीत एक दुईवटा मेरो गीतहरूमा सङ्गीत पनि गरेको छु, तर मैले गरेको सङ्गीतहरू त्यति, म सङ्गीत चाहिँ भर्खर सिक्दैछु भन्नु पर्यो।
हजुर।
र गीतहरू चाहिँ मैले धेरै गाइसकेको छु। अर्जुन पोखरेलको सङ्गीतमा पनि दुईवटा गीत गाइसकेको छु, एउटा दुईवटा चलचित्रको गीत पनि गाइसकेको छु। भर्खर मात्रै एउटा यो पागलमन भन्ने चलचित्रको गीत पनि मैले अर्जुन पोखरेल र को सङ्गीतमा दुर्गा खरेल र मेरो आवाज रहेको गीत मैले गाइसकेको छु। र अहिले पनि नयाँ गीत एउटा शिव पलासको शब्द र सङ्गीत अर्जुन पोखरेलको थियो, त्यसको पनि म्युजिक भिडियो पनि तयार भइसकेको छ, भर्खरै बजिरहेको छ, मान्छे भैँमा ढल्छ तिम्रो पैसा देखेपछि। त्यो
भनेपछि आफ्नो एल्बमको आफ्नो मात्रै नभएर चलचित्रमा पनि यहाँले गाउने अवसर पाइराख्नु भएको रहेछ, अरूको एल्बममा पनि गाउने अवसर पाइराख्नु भएको रहेछ।
हजुर हजुर
अब यतिखेरको चाहिँ मिडिया हेर्ने हो भने, यतिखेरको साङ्गीतिक बजार हेर्ने हो भनेदेखि, सबै समग्रमा हेर्ने हो भनेदेखि अलिकति चर्चा कमाउनको लागि पनि, अगाडि बढ्नको लागि पनि त्यो सङ्गीत पनि खोजिराख्नु भएको हामीले भेट्छौँ, होइन?
एकदम हजुर।
भुवन प्यासीलाई चाहिँ अगाडि बढाउने दर्शक श्रोताले चिन्ने गीत चाहिँ कुन हो?
अब मैले वास्तवमा भन्यो भने अब गीतहरू माहौल, गीतको माहौलमा कुन दर्शकले कस्तो किसिमको गीतहरू मन पराउनुहुन्छ त्यो ठाउँमै सीमित रहन्छ। तर पनि हामीले मलाई चाहिँ अहिले वास्तवमा चिनाएको चाहिँ यो हल्का हल्काले केही चिनाएको छ भनौँ, अहिले समग्र नेपालभरि त्यस्तो छैन, तर पनि चितवनमा चाहिँ अत्यन्त हिट भएको छ। र अहिले मैले वास्तवमा अहिले के गरेको छु भने एउटा स्वदेश गीत पनि तयार गरेको छु।
अहिले नेपालको परिवेश परिस्थिति, यो माहौल होइन, देशमा बन्द हडताल, हत्या, हिंसा, आतङ्क, अनि अहिले त झन् नाकाबन्दीले हाम्रो देश अत्यन्तै विकराल स्थितिमा भएको अवस्था छ। त्यसमा त्यसै माहौललाई अलिकति मध्यनजर गरेर मैले एउटा देशभक्ति गीत तयार गरेको छु।
यो चाहिँ सुनौ त हामी, देशभक्ति गीत चाहिँ सुनौ न त।
हजुर, जुन गीतको शब्द चाहिँ हाम्रो नेपालगञ्जको हुनुहुन्छ प्रभात सुवेदीले लेख्नु भएको छ र सङ्गीत राजेन्द्र बजगाईको, मेरो र पारू साईको आवाजमा रहेको जुन गीत थियो, जसमा नेपालका अलिकति चर्चित पुलिस अफिसर एसएसपी रमेश खरेलज्यूले पनि अभिनय गर्नुभएको छ त्यो गीतमा चाहिँ। त्यो गीत चाहिँ म हल्का गुनगुनाएर सुनाउन चाहन्छु।
हुन्छ हुन्छ।
यो देशको लागि म जन्म लिएको हुँ, यो देशको लागि म जन्म लिएको हुँ, मसँग कसैले युद्धका अब कुरै नगर्नु, यो देशको लागि म जन्म लिएको हुँ, यो देशको लागि म जन्म लिएको हुँ।
धेरैजनाले यसै भन्नुहुन्छ होला, नेपालीहरूले विदेशमा बस्नुहुन्छ, स्वदेशमा बस्नुहुन्छ, यो देशकै लागि म जन्मेको हुँ भनेर।
हजुर, एकदम यो देशको लागि हामी सम्पूर्ण नेपालीहरू वास्तवमा कोही सानो काम गरेको हुन्छ, कोही ठुलो काम गरेको हुन्छ, कसैले धेरै कमाउँछ, कसैले थोरै कमाउँछ, तर यो देशको लागि मेरो शीर्षकै त्यही रहनेछ, यो देशको लागि म भन्ने नै शीर्षकबाट मैले त्यसलाई चाहिँ प्रमोसन गर्ने तयारी गरेको छु।
गुड मर्निङ नेपालमा तपाईँ हुनुहुन्छ, हामी छौँ। आजको बसाइमा गायक हुनुहुन्छ भुवन प्यासी, उहाँ आधुनिक विधातर्फ हुनुहुन्छ। एनआर मल्टिपर्पोज कम्पनी प्रालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा तपाईँ म्युजिक भिडियोको प्रोमो बजाउन चाहनुहुन्छ, म्युजिक भिडियो बनाउन चाहनुहुन्छ, बजाउन चाहनुहुन्छ, विज्ञापन बजाउने ठाउँ खोज्दै हुनुहुन्छ भने टेलिभिजनको स्क्रोलमा देखाएको फोन नम्बरमा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। अनि तपाईँको रोजाइमा पर्न सफल को हुनुहुन्छ, कलाकार, गायक, गायिका, उहाँहरूलाई पनि तपाईँले सम्झन सक्नुहुनेछ। तपाईँको रोजाइमा पनि हामी लिएर आउनेछौँ। गुड मर्निङ नेपालमा पुनः स्वागत छ भुवनजी यहाँलाई।
हजुर, धन्यवाद।
एल्बम कति भयो अहिलेसम्म यहाँको चाहिँ?
एल्बम चाहिँ यो मेरो दोस्रो हो, तर गीतको क्वान्टिटीको हिसाबले चाहिँ 3-4वटै हुन्छ, त्यो सबै तयार भइसकेको छ।
हजुर।
तर वास्तवमा अहिले मैले पहिलो यादहरू एल्बम पछिको यो दोस्रो एल्बम मेरो यो सङ्गीतको यात्रा भएको कारणले गर्दाखेरि मैले एल्बमको नाम पनि यात्रा सङ्गीतको भनेर नामाकरण गरिसकेको छु।
अनि
र अहिले चाहिँ दोस्रो एल्बमको तयारीमा जुटिरहेको अवस्था पनि छ।
अब यहाँले प्रायःजसो आधुनिक गीतहरू गाउने गर्नुभएको छ है।
हजुर हजुर,
अब सायद सुन्दै पनि आइरहनु भएको छ होला, यहाँले देखि पनि रहनु भएको छ, भोगी पनि रहनु भएको छ, रिटर्न छैन होइन, स्टेज कमैले धेरै स्टेज पाउने गरेका छन्।
छैन एकदम। हजुर,
कसरी चाहिँ यो मिलाइराख्नु भएको छ, एल्बमहरू कसरी निकालिराख्नु भएको छ?
मैले के गर्छु भने मेरो अब व्यापार पनि छुट्टै छ होइन, मैले पूर्ण रूपले गीत सङ्गीतमै लागेर मैले आफ्नो जीवन निर्वाह गर्ने किसिमको सोच त अहिले बनाएको छैन, भविष्यमा होला नहोला आफ्नो ठाउँमा, तर मेरो चाहिँ एउटा आयस्रोत चाहिँ अलगै किसिमको छ।
हजुर,
मैले बिजनेस छुट्टै गर्छु, मेरो ज्वेलरी छ नारायणगढ चितवनमा, शुभकामना ज्वेलर्स।
त्यही भएर चितवनमा चाहिँ मेरो यो गीत पपुलर छ भन्नुहुँदो रहेछ।
अनि त्यसपछि म चाहिँ अहिले जति पनि गीतहरू गाएको छु, रेकर्ड गरेको छु, त्यसबाट कुनै मेरो ब्याक हुने किसिमको रिटर्न, मेरो आर्थिक ब्याक हुने किसिमको त्यो वातावरण बनेको छैन अहिलेसम्म। मैले जति पनि स्टेजहरूमा पनि गएको छु, त्यो सामाजिक काम जस्तो भएको छ कि, किन भन्दा एउटा स्टेजमा बोलाउँछन्, आज के को प्रोग्राम हो भने नि आज एउटा अपाङ्ग को सहयोगार्थको लागि चाहिँ सहयोग गर्नु पऱ्यो भन्छ, अब त्यसैलाई सङ्कलन गर्ने अनि उपचारको लागि भन्छ, त्यस्तो ठाउँमा जान्छु होइन। कुनै सामाजिक कामहरूमा बोलाएको हुन्छ, त्यस्तै कसै अब नजिकको साथी
व्यवसायमा चाहिँ, व्यावसायिक रूपमा चाहिँ यहाँ लाग्नु भएको छैन।
व्यावसायिक रूपमा चाहिँ अहिलेसम्म लागेको स्थिति छैन भन्नुपर्छ मेरो, किन भन्दा
फेरि यस्तो छ नि त भुवनजी, जसरी यहाँले आफ्नो व्यवसायको कुरा गर्नुभयो नि, डलरको भाउ बढेको कारणले गर्दा यहाँको व्यवसाय पनि त अलिकति खस्केको छ नि त।
एकदमै त्यो चाहिँ स्वाभाविक हो। अहिले त त्यो एकदमै ताजा स्थिति, अहिले हजुरलाई पनि अनुभव भएको कुरो मैले बुझेँ। त्यो हाम्रो अहिलेको नेपालको स्थिति, डलरको स्थिति र अनि अहिले यो व्यापार खस्किँदाखेरिको स्थिति हामी यो बिजनेस गर्ने व्यक्तिहरू अलिकति त्यस्तै हो।
सङ्गीत गीत सङ्गीतको अवस्था जे जस्तो छ त्यस्तै अवस्था भोग्नुपर्ने,
सबै क्षेत्रमा त्यो प्रभाव अत्यन्त गम्भीर प्रभाव परेको स्थिति छँदैछ, हामीले अनुभव गरेको। र हाम्रो क्षेत्रमा पनि अहिले यो क्राइसिस हुँदाखेरि, यो नाकाबन्दीको कारणले गर्दाखेरि हामीलाई पनि अत्यन्त असर परेको स्थिति छँदैछ, सम्पूर्ण व्यवसायीहरूलाई हो त्यो।
सम्पूर्ण व्यवसायीहरूलाई असर परेको छ। हामी तपाईँको अर्को आधुनिक गीत सुन्छौँ, जुन अघि भन्नुभयो गजित विष्ट र कसले,
गम्भीर विष्ट र प्रियङ्का कार्की हुनुहुन्छ।
गम्भीर विष्ट र प्रियङ्का कार्कीले खेल्नुभएको गीत सुन्छौँ नि हामी।
हजुर, गीतको शब्द शङ्कर घाले लेख्नु भएको छ, सङ्गीत बेबी अनुरागीको, मेरो आवाज रहेको गीत छ। हल्का हल्का रातो रातो, हल्का हल्का रातो रातो, तिम्रो ओठको लाली, नरम नरम तिम्रो गाला, नरम नरम तिम्रो गाला, चुम्न देऊ न हे काली, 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 हे काली, हे काली, हे काली, हे काली।
आवाज सुन्दा त व्यावसायिक रूपमै लाग्नु भएको हो कि जस्तो लाग्छ, तर भन्नुभयो यो मेरो चाहिँ भित्री इच्छा चाहना, मैले यसलाई पनि छोड्न सक्दिनँ, तर पनि मेरो व्यवसाय छ, रिटर्न मैले यहाँबाट केही पनि खोजेको पनि छैन, लिएको पनि छैन भन्नु।
नखोजेकै स्थिति छ अहिलेसम्म, लिएको पनि छैन। अहिले के छ भने मैले अब कस्तो भने अहिले मैले जति पनि गीतहरू रेकर्ड गरेको छु, गीत सङ्गीतहरू जति छन् मेरा, अहिले कस्तो किसिमको गर्दैछु भने मैले नेपालको माहौलमा, नेपालमा हरेक किसिमको सामाजिक संस्थाका कुराहरूलाई लिएर होइन, जाति विभेदका कुराहरू, रोमान्टिक कुराहरू, अलिकति पीडाका कुराहरू सबैलाई समेटेर, जस्तै अब देश सम्बन्धी गीत चाहिँ अब स्वदेश गीत भयो होइन, र अनि यो जातीय विभेदका कुराहरूलाई पनि समेटेर मैले त्यो गीत पनि तयार गरेको छु, म्युजिक भिडियो पनि तयार भएको छ। त्यसपछि अलिकति रोमान्टिक, अलिक यो टेनेजको वर्गहरूलाई समेट्ने किसिमको त्यो गीतहरू पनि छ। अनि अहिले यो भूकम्प जाँदाखेरिको अथवा कसैको आफ्नो मान्छेहरू आफ्नो बिछडिँदाखेरिको त्यो अलिकति पीडाको गीतहरूलाई पनि समेटेर त्यो बनाएको छु। र सबै किसिमको
के को लागि त्यति धेरै गीतहरू तयार गर्नुभयो यहाँले?
होइन, सबै किसिमको गीत भएपछि अब दर्शक श्रोताहरू त एउटा मात्रै पप मात्रै गीत सुन्ने पनि हुँदैनन्, आधुनिक मात्रै सुन्ने नि हुँदैनन्, लोकगीत मात्रै सुन्दैन, सबै किसिमको गीतहरू समेटेर चाहिँ एल्बम बजारमा ल्याइसकेपछि त मेरो एउटा गीत त सुन्ने भयो नि त एउटा वर्गले।
हजुर,
त्यस कारणले सबै वर्गलाई समेट्ने किसिमको मेरो सोच अनुसार त्यो गीतहरू मैले अहिले
हो, ठिक छ, सबै वर्गलाई समेटेर यहाँले गीत तयार गर्दै हुनुहुन्छ, मिडियामा बजी पनि रहेका छन्, यहाँको छुट्टै आफ्नो व्यवसाय छ, यी सबै यहाँले के को लागि गर्दै हुनुहुन्छ?
हजुर बजाएको छु। यो वास्तवमा म के चाहन्छु भने म जति पनि यो अहिले गर्दैछु, वास्तवमा म एउटा सबै नेपालमा समाजमा राम्रा व्यक्तिहरूले मलाई चिनुन्, भुवन प्यासी गायक हो, एउटा समाजसेवी व्यक्ति पनि हो भनेर चिनुन् भन्ने किसिमको मेरो त्यो पहिलो प्राथमिकता मेरो त्यो छ। र भोलि म अब आफ्नो क्षेत्रबाट व्यापार बिजनेसबाट पनि अलग भएर त्यो ठाउँमा निरन्तर लागेँ भने एउटा व्यावसायिकरण पनि होला कि भन्ने किसिमको आश त छँदैछ त होइन, हुन पनि सक्छ। त्यो समयले कहाँ पुर्याउँछ त्यो त मलाई थाहा छैन है।
गुड मर्निङ नेपालमा तपाईँ, म छु, हामी छौँ। एनटिभी प्लसको पर्दामा हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। आजको बसाइमा हामीसँग भुवन प्यासी हुनुहुन्छ, गायक हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई। अब कार्यक्रमको अन्त्यतिर छौँ।
धन्यवाद फेरि पनि।
मैले सोध्नको लागि यहाँलाई छुट्याएका कुराहरू, अब सायद चितवनमा यहाँको व्यवसाय छ, चितवनदेखि आउनु भएको छ गुड मर्निङ नेपालमा, होइन?
हजुर हजुर एकदमै।
केही छुट्याए यहाँलाई सोध्नको लागि भनेदेखि यहाँले भन्न सक्नुहुन्छ?
अब अहिले मैले चितवनबाट म यहाँ आएको खास कारण के भन्दाखेरि एउटा म्युजिक भिडियो मैले भर्खर मात्रै तयार गरेको छु। हाम्रो शिव पलासको शब्द र अर्जुन पोखरेलको सङ्गीत रहेको एक अत्यन्तै रोमान्टिक गीत बनेको छ, जसको म्युजिक भिडियो को डाइरेक्सन युवराज आइवाले गर्नुभएको छ, कोरियोग्राफर चाहिँ माइकल चन्दले गर्नुभएको छ।
अलिकति सुनाइदिनुहोस् न।
त्यो गीतको अहिले भर्खर मात्रै टेलिभिजनहरूमा पनि बजाएको छ, हिजो पनि यहाँ बजिसकेको छ। त्यो राम्रो छ। अहिलेको डान्सिङ प्याटर्नको यो माहौललाई अलिकति समेट्ने किसिमको गीतहरू छ। त्यो म हल्का यहाँ गुनगुनाउन सुनाउन चाहन्छु र सबै दर्शक श्रोतालाई पनि यो गीत हेरेर मन पराइदिनुहुन्छ भनी म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। मान्छे भैँमा ढल्छ तिम्रो बैंसा देखेपछि, मान्छे भैँमा ढल्छ तिम्रो बैंसा देखेपछि, दिमाग उल्टो दिमाग उल्टो, अरे दिमाग उल्टो चल्छ तिम्रो बैंसा देखेपछि, मान्छे भुइँमा ढल्छ तिम्रो बैंसा देखेपछि।
रोमान्टिक गीत बनाउनु भएको रहेछ। हुन्छ, खुसी लाग्यो।
रोमान्टिक खाले गीत छ।
राम्रो होस्, शुभकामना यहाँलाई। नयाँ गीत लिएर आउनु भएको छ होइन, दर्शक श्रोताबाट अपेक्षा प्रतिक्रिया चाहनु भएको छ, यहाँलाई धन्यवाद, खुसी लाग्यो।
एकदम मेरो पनि यहाँलाई धेरै धेरै धन्यवाद छ जुन आज मलाई यो गुड मर्निङ नेपालमा उपस्थित गराउनु भयो।
नेपाल।
मेरा आफ्ना मनका कुराहरू दुई चार शब्द राख्ने जुन अवसर दिनुभयो यहाँलाई र सम्पूर्ण एनटिभी प्लसका युनिटहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु र आदरणीय श्रोता दर्शकहरूलाई पनि मेरो नयाँ गीतहरू हेरिदिएर मलाई माया गर्नुहुन्छ भन्ने म पूर्ण विश्वास सहित उहाँहरूसँग।
हस्, धन्यवाद, धन्यवाद। गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो गायक भुवन प्यासी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। यसपछि पनि तपाईँले धेरै कम्पनीहरूले उत्पादन गरेका गीत सङ्गीतका प्रोमोहरू हेर्न पाउनुहुनेछ, मनोरञ्जन लिन सक्नुहुनेछ। आजको बसाइबाट भने म बिदा चाहन्छु। यहाँहरूको बाँकी पल शुभ रहन्। नमस्कार।